नमस्ते, अब अकाउन्ट सजिलो भन्ने नाराका साथ आज चाहिँ हामीले फरफिचर अफ सेयर भन्ने च्याप्टर पढ्न गइरहेको छौँ। ढिला नगरिकन सुरु गरौँ। फरफिचर अफ सेयर भनेको के हो बुझ्नको लागि चाहिँ मैले यो क्वेसन गराउँछु है। यो क्वेसन गरिसकेपछि चाहिँ मजाले बुझिन्छ है। अब हेरौँ है, क्वेसन पढाउँ ल। पहिला सुरु क्वेसनमा के छ, a company forfeited 1000 shares of rupees 100 each for non payment of final call of rupees 30 भनेको छ। कम्पनीले चाहिँ नि, हामी जहिले कम्पनीको पोइन्ट अफ भ्यूबाट सोच्नुपर्छ, हामीलाई थाहा छ। हामीले चाहिँ 1000वटा सेयर फर्फिट गरिदियौँ। फर्फिट भनेको चाहिँ जफत गर्नु क्या, लिइदिनु हो क्या। हामीले चाहिँ 1000वटा सेयर लिइदियौँ for non payment of rupees 100 each, एउटा सेयरको मूल्य चाहिँ 100 रुपियाँ हो। For non payment of final call, final कलको चाहिँ 30 रुपियाँ तिरेको रहन्छ। तिनवटा कल हुन्छ है, सेयर एप्लिकेसन फर्स्ट, सरी तिनवटा इन्स्टलमेन्ट हुन्छ, सेयर एप्लिकेसन तपाईँको सेयर अलटमेन्ट, त्यसपछि first call, first and final call. Share application र अलटमेन्टको चाहिँ तिरेको रहेछ, फाइनल कलको 30 रुपियाँ तिरेको रहन्छ। 100मा तपाईँको 30 तिरेको छैन भने पक्कै पनि कति तिरेको छ, 70 तिरेको छ। हो, यो जुन तिरेको अमाउन्ट छ नि सेयर होल्डरले, यो तिरेको अमाउन्टलाई फर्फिट गरिदिन्छौँ क्या हामीले, लिइदिन्छौँ, जफत गरिदिन्छौँ। त्यो लियो भने हामीलाई के हुन्छ, इन्कम हुन्छ नि त। त्यही भएर सेयर फर्फिचर भनेको हाम्रो लागि इन्कम हो। अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले रिभर्स इन्ट्री गर्नुपर्ने हुन्छ क्या। पहिला त्यो सेयर होल्डरबाट पैसा लिएर त्यो पैसा सेयर क्यापिटलमा ट्रान्सफर गरेको थियौँ। अब त्यो share holder is no more share holder, उसको हामीले सेयर सबै जफत गरिदिइसक्यौँ। अब त्यो सेयर क्यापिटल जुन क्रेडिटमा गरेको थियो त्यसलाई हामीले डेबिट गर्नुपर्ने हुन्छ रिभर्स इन्ट्री काट्नको लागि। र पहिला जब हामीले कल्स इन एरियरलाई डेबिट गरेको हुन्छौँ नि, त्यसलाई नि रिभर्स गर्नको लागि कहाँ राख्नुपर्ने हुन्छ, कल्स इन एरियरलाई क्रेडिटमा राख्नुपर्ने हुन्छ। कल्स इन एरियर भनेको मैले अगाडिको भिडियोमा भनेको छु, त्यहाँदेखि छोटकरीमा भनिदिन्छु है। जुन पैसा चाहिँ सेयर होल्डरले हामीलाई दिँदैन, दिनुपर्ने पैसा दिँदैन, त्यो भनेको चाहिँ कल्स इन एरियर हो। 100 मध्ये 30 रुपियाँ दिएको छैन नि त, हो। यो कल्स इन एरियर चाहिँ के हुन्छ, डेबिटमा हुन्थ्यो पहिला, अब चाहिँ हामीले कहाँ राख्छौँ, क्रेडिटमा राख्छौँ रिभर्स इन्ट्रीको लागि। सिम्पल भाषामा भन्नुपर्दाखेरि सेयर क्यापिटल पहिला क्रेडिटमा हुन्थ्यो, त्यसलाई रिभर्स इन्ट्री, त्यसलाई क्यान्सल गर्नको लागि अकाउन्टमा हामीले क्यान्सल गर्नको लागि मार्करले यसरी काट्ने, टिपेक्स लगाउने गर्न मिल्दैन, डेबिटको क्रेडिटमा राख्छौँ हामीले, अनि क्रेडिटको डेबिटमा राख्छौँ। पहिला क्रेडिटमा थियो, यो डेबिटमा राख्थेँ मैले। अब सेयर फर्फिचर भनेको इन्कम हुन्छ, कति अमाउन्ट तिरेको छ, तिरेको त 70 हो नि, तिरेको अमाउन्ट जफत गरिदियौँ हामीले, 1000 इन्टु 70, यो 70,000 भयो। र उसले नतिरेको अमाउन्ट चाहिँ कल्स इन एरियर पहिला डेबिटमा थियो, अब अहिले क्रेडिटमा राखिदिन्छु। र के हुन्छ तपाईँको यो narration, being forfeiture of 1000 shares due to non payment of final call. यसको टाइपहरू छ, त्यो टाइपहरू बुझौँ है त। फर्फिचर अफ सेयरको चाहिँ छवटा टाइप छ है। कुन कुन टाइप छ, एउटा चाहिँ हामीले सुरुमा इस्यु एट पार गर्ने, अनि फेरि त्यो फर्फिट गरेको सेयरलाई हामीले फेरि रिइस्यु गर्छौँ क्या, त्यो रिइस्यु चाहिँ फेरि पारमै गर्ने, त्यो एउटा केस। फेरि issued at par reissued at premium अर्को case, issued at par reissued at discount अर्को केस, तिनवटा केस यहाँ भयो है। अनि फेरि अर्को तिनवटा, अर्को तिनवटा गरेर नौवटा केस हुन्छ है। हामीले नौवटा केसको क्वेसन गर्छौँ ल। अर्को चौथो केस के हो, इस्युड एट प्रिमियम। हामीले इस्यु गर्दाखेरि चाहिँ प्रिमियममा गर्ने, रिइस्युड गर्दाखेरि चाहिँ फेरि पारमा गर्ने। अर्को issued at premium reissued at फेरि पनि premium, issued at premium reissued at discount. अर्को सातौँ पोइन्ट चाहिँ, सातौँ ऊ चाहिँ क्वेसन चाहिँ कस्तो हुन्छ भने, सातौँ प्रोसेस चाहिँ issued at discount reissued at par, अर्को issued at discount reissued at premium, अर्को चाहिँ इस्युड एट पनि डिस्काउन्ट रिइस्युड एट पनि, सरी रिइस्युड एट डिस्काउन्ट है। अब यो सबै मेथड बुझ्नको लागि चाहिँ हामीले क्वेसनबाटै बुझ्दाखेरि मजाले बुझिन्छ, त्यही भएर मैले चाहिँ क्वेसनबाटै बुझाउँछु है त। फर्फिचर अफ सेयरको टाइप बुझ्नको लागि चाहिँ हामी पहिला क्वेसनबाट गरौँ ल। हामी हरेकको क्वेसन गर्छौँ, पहिला सुरु क्वेसन मजाले बुझौँ, त्यसपछि सल्भ गरौँ है। क्वेसनमा के भनेको छ, a company limited forfeited 500 shares. हामीले चाहिँ 500वटा सेयर चाहिँ फर्फिट गरिरहेको छौँ। एउटा सेयरको मूल्य कति छ, 100 रुपियाँ भनेको छ, is fully called up भनेको छ है। On which the share holder, एउटा सेयर होल्डरले चाहिँ के भनेको छ, has fail to pay final call, final call चाहिँ 30 रुपियाँको तिरेको छैन भन्न खोजेँ है। अनि this shares were reissued at 100 each भनेको छ। भनेपछि पहिला इस्यु पनि 100मा भएको छ, रिइस्यु पनि 100मै भएको छ भने के भयो, issued at par reissued at पनि पारकै केस हो है। अब हेर्नु त, यहाँ सेयर होल्डरले 30 रुपियाँ दिएको छैन भनेपछि पक्कै पनि कति दियो, उसले 70 रुपियाँ चाहिँ दिएको छ है। जति अमाउन्ट दिँदैन त्यो चाहिँ कल्स इन अरियर हुन्छ, जति अमाउन्ट दिन्छ नि त्यसलाई चाहिँ हामीले जफत गरिदिन्छौँ, त्यो जफत गरिदिएको अमाउन्ट चाहिँ के हुन्छ, सेयर फर्फिचर हुन्छ है। अब हेर्नु त, पहिला त्यो सेयर होल्डरले दिएको पैसालाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गरेको थियौँ। अब उसको सेयर जफत गरिदिइसकेपछि his no more share holder र उसको सेयरलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, क्यान्सल गर्नुपर्ने हुन्छ। त्यो क्यान्सल गर्न के गर्ने, पहिला सेयर क्यापिटल क्यापिटलमा थियो। अब क्यान्सल गर्नको लागि हामीले के गर्छौँ, त्यो पेनले कोर्ने टिपेक्सले कोर्ने गर्न मिल्दैन, त्यो क्रेडिटमा भएकोले हामीले कहाँ राख्छौँ, हामीले डेबिटमा राख्नुपर्ने हुन्छ। त्यही गरी त्यही भएर सेयर क्यापिटल कहाँ आउँछ, डेबिटमा आउँछ। कतिवटा सेयर, 500वटा सेयर, एउटा सेयरको मूल्य कति, 100, 500 इन्टु 100 50,000 चाहिँ के भयो, सेयर क्यापिटललाई हामीले रिभर्स गरेको है। अब त्यसपछि सेयर फर्फिचर, सेयर फर्फिचर भनेको त हाम्रो लागि इन्कम हो। उसले 30 रुपियाँ तिरेको छैन, 100 मध्ये 30 तिरेको छैन भने 70 तिर्यो, जति तिर्यो नि त्यो हामीले लिइदिरहेको छौँ नि, त्यो लिनु भनेको चाहिँ हाम्रो लागि इन्कम हो। त्यही भएर 500 इन्टु 70 के भयो, सेयर फर्फिचर हाम्रो लागि इन्कम भयो। अब उसले जति तिर्दैन calls in arrear, calls in arrear पहिला चाहिँ हामीले डेबिटमा राख्ने गरेका थियौँ होइन। अब फेरि यसलाई क्यान्सल गर्नको लागि हामीले फेरि के गर्नुपर्छ, क्रेडिटमा राख्नुपर्ने हुन्छ। 500 इन्टु 30 15,000। अब यी सेयरहरू त हामीसँग छ, अब हामीले फेरि के गर्छौँ, यो सेयरलाई हामीले फेरि रिइस्यु गर्छौँ क्या। रिइस्यु गर्दाखेरि त फेरि हामीलाई पैसा आउँछ। यही 500वटा सेयर रिइस्यु गर्दाखेरि हामीले 500 इन्टु 100 रुपियाँ आउने भयो त त्यो पैसालाई हामी फेरि कहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। र यो सेयर फर्फिचर जुन हाम्रो इन्कम छ नि, यसलाई पनि फेरि अर्को ठाउँमा ट्रान्सफर गर्नुपर्ने हुन्छ क्या, त्यसलाई ट्रान्सफर इन्ट्री भन्छ। अब त्यो ट्रान्सफर गर्दाखेरि चाहिँ हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ है। अब यो ट्रान्सफर गर्नको लागि यसलाई त क्यान्सल गर्नु पऱ्यो। यो सेयर फर्फिचर कहाँ छ, क्रेडिटमा छ। यसलाई क्यान्सल गर्नको लागि चाहिँ हामीले यसलाई फेरि कहाँ ल्याउनु पर्ने हुन्छ, डेबिटमा ल्याउनु पर्ने हुन्छ। र यो ट्रान्सफर कहाँ गर्ने, यसलाई ट्रान्सफर गर्ने ठाउँ चाहिँ क्यापिटल रिजर्भ हो। र क्यापिटल रिजर्भमा यही सेम अमाउन्ट है, जति हो त्यही सेम अमाउन्ट चाहिँ हामीले के गर्छौँ, यहाँ ट्रान्सफर गर्छौँ। अब अर्को मेथड गरौँ। यसमा चाहिँ मैले अलिकति मात्र क्वेसनमा चेन्ज गरिदिन्छु, मात्र यहाँ 80 गरिदियो भने यो के भयो, इस्युड एट पार भयो, reissued at discount. Reissued at discount कसरी भयो, 100 रुपियाँ पर्ने सेयरलाई हामीले 80 रुपियाँमा बेचिरहेको छौँ नि त, 80मा इस्यु गरिरहेको छौँ नि, त्यही भएर के भयो, issued at par reissued at discount भयो है। अब यो के सेम एज it is हुन्छ, किनभने क्वेसनमा मैले अलिकति मात्र चेन्ज गरिरहेको छु, तर रिइस्यु गर्दाखेरि त मैले 80 रुपियाँमा रिइस्यु गरिरहेको छु नि त, 20 रुपियाँ त मेरो डिस्काउन्ट भयो नि त होइन। हो, अब यो डिस्काउन्ट चाहिँ के गर्नुपर्ने हुन्छ, यो डिस्काउन्ट चाहिँ मैले सेयर फर्फिचरबाट मिलाउनु पर्ने हुन्छ कि यसबाट कम्पेन्सेट गर्नुपर्ने हुन्छ क्या। सिम्पल इक्जाम्पल, जस्तै मेरो दुईवटा कम्पनी छ, ए र बी भन्ने कम्पनी छ। ए कम्पनीमा मलाई 100 रुपियाँ प्रफिट भएको छ, बी कम्पनीमा 20 रुपियाँ लस भएको छ भने यसमा यो पी प्रफिट, यसमा यो लस भनेपछि मेरो टोटल प्रफिट गर्ने कति हुने भयो, 100 माइनस 20 80 हुने भयो नि त। हो, यसमा पनि त्यही गर्ने हो। यो मेरो यति चाहिँ मेरो प्रफिट भएको छ 35,000, तर मलाई यहाँ 20 घाटा भएको छ नि त। अब त्यो मैले घाटाले के गर्छु, त्यो प्रफिटले मिलाउँछु। त्यही भएर यहाँ मैले ब्याङ्कमा त मलाई अब 80 मात्र आउने भयो, 500 इन्टु 80 5 8 जा 40,000 हुन्छ। र मैले यहाँ के गर्छु, यहाँनिर डेबिटमा share forfeiture account debit भनेर मैले यसको युज गर्छु है। 70 मध्ये मैले कति युज गरेँ, 20 युज गरेँ। 20 इन्टु 500, 20 इन्टु 500वटा सेयरको हो नि त होइन। 20 इन्टु 500 कति हुन्छ, 2 5 जा 10, यो 10,000 भयो। सेयर क्यापिटल चाहिँ जहिले पनि पार भ्यालुले है, टु सेयर क्यापिटल। अब कति हुने भयो, 500 इन्टु यो त 100 नै हुने भयो, 500 इन्टु 100 50,000 भयो है। अब के भयो, अब यसमा हेरौँ है, मसँग सेयर फर्फिचर 70वटा थियो, 70 मध्ये मैले 20 युज गरिसक्यो भने अब सेयर फर्फिचर कति मात्र बाँकी छ, सेयर फर्फिचरमा 70 माइनस 20 50 इन्टु 500 गर्दाखेरि यहाँ चाहिँ 25,000 मात्रै हुने भयो है। अब अर्को पनि केस, यो चाहिँ कुन केस हो, issued at par reissued at discount है। अब अर्को केस गरौँ, यसमा 80को ठाउँमा मैले 110 राखिदिएँ, 110 राखिदियो भने यो कुन केस भयो, यो इस्युड एट पारै भइरहेछ, तर रिइस्युड एट के भयो, रिइस्युड एट प्रिमियम भयो है। अब यो फर्स्ट केस सेम हुन्छ, तर सेकेन्ड केसमा गएर अलिकति फरक हुन्छ है। के फरक हुन्छ, यो त मैले रिइस्यु गर्दा त मैले इन्कम यो प्रिमियम आइरहेछ नि त, मैले 100 रुपियाँको सेयर कतिमा रिइस्यु गरिरहेको छु, 110मा रिइस्यु गरिरहेको छु भनेपछि यो 500 इन्टु यहाँ 110 हुन्छ, यो 55,000 हुने भयो होइन। त्यसपछि लाएर तपाईँको सेयर प्रिमियम भनेको त हामीलाई नाफा हो, नाफा चाहिँ हामीले कहाँ राख्ने गरे हुन्छ, क्रेडिटमा राख्ने गरे हुन्छ। यहाँ चाहिँ टु सेयर प्रिमियम भनेर आउँछ, 500 इन्टु कति मात्र हो, 10, 500 इन्टु 10 यो 5,000 हुन्छ। अब हेर्नु त यहाँ सेयर फर्फिचर केही युज भएको छ त, केही पनि युज भएको छैन नि हो। अब यहाँ हामीले माइनस गरिराख्नु परेन। अघि माइनस किन गरेको, अघि माइनस गर्नुको कारण के थियो भने अघि त लस भएको थियो नि त, त्यो लसलाई कम्पेन्सेट गर्न चाहिँ मैले यहाँबाट लिएको थिएँ, अहिले त उल्टै प्रफिट भएको छ भने चाहिँ हामीले लिनै परेन। अब यो सेम एज it is मैले लेख्थेँ नि, 70 इन्टु 500 फेरि पनि यो 35,000 हुन्छ। तिनवटा केस एकैछिनमा सक्यो। अब अर्को केस गरौँ है। अर्को केसमा के भएको छ भने त a company limited forfeited 500 shares of 100 each at 10% discount भनेको छ। हामीले इस्यु केमा गरिरहेको छौँ, हामीले इस्यु डिस्काउन्टमा गरिरहेछौँ है। अब रिइस्यु केमा गरिरहेछौँ, रिइस्यु एट 80 भनेको छ नि, इस्यु पनि डिस्काउन्टमा, रिइस्यु पनि डिस्काउन्टमा हो। त्यो क्वेसन गर्दैछौँ है हामीले। अब यहाँ हेरौँ त, हामीले सेयर क्यापिटल जहिले पनि पार भ्यालुले 500 इन्टु 100 50,000 यो भइहाल्यो है। अब 100 मध्ये 10 त अलरेडी डिस्काउन्ट छ हो, त्यो डिस्काउन्ट पहिला कहाँ हुन्थ्यो? पहिला डेबिटमा हुन्थ्यो। अब त्यो डिस्काउन्टलाई क्यान्सल गर्नको लागि त्यो डिस्काउन्ट कहाँ ल्याउनु पर्ने हुन्छ? हामीले डिस्काउन्टलाई क्रेडिटमा ल्याउनु पर्ने हुन्छ। डिस्काउन्ट कति हो? 10, 500 इन्टु 10 5000, त्यही भएर आयो। अब 100 मध्ये 10 त डिस्काउन्ट भयो, 90 रुपियाँ मध्ये उसले 30 रुपियाँ तिर्यो रे, सरी 30 रुपियाँ तिरेन रे। यो नतिरेको अमाउन्ट चाहिँ के हुन्छ? नतिरेको अमाउन्ट चाहिँ कल्स इन अरियर हुन्छ। त्यो कल्स इन एरियर 500 इन्टु 30। अब 90 मध्ये 30 तिरेको छैन, 60 त पक्कै पनि तिरेको छ। तिरेको अमाउन्ट चाहिँ हामी जफत गरिदिने हो नि त। त्यही जफत गर्दाखेरि के हुन्छ? 500 इन्टु 60 यो 35,000 चाहिँ नि हाम्रो सेयर फर्फिचर हुन्छ। अब यहाँ हेरौँ है, अब यो रिस्यु 80मा भएको छ नि त होइन, यो एकदमै झुकाउँछ है यो क्वेसनले, त्यो चाहिँ राम्रोसँग बुझौँ ल। हामीले पहिला पालि कति पर्सेन्ट डिस्काउन्ट दिएको हो? पहिला पालि दिएको डिस्काउन्ट 10% हो। यसपालि कति पर्सेन्ट डिस्काउन्ट दिइरहेछौँ? 20% डिस्काउन्ट दिइरहेछौँ। अब के कुरा चाहिँ बुझ्नु पऱ्यो भने हामीले पहिला पालिभन्दा अहिले पालि रिइस्यु गर्दाखेरि बढी डिस्काउन्ट दियो भने जति पनि बढी डिस्काउन्ट दिन्छ नि त्यो बढी डिस्काउन्ट चाहिँ हामीले सेयर फर्फिचरबाट मिलाउन पाइँदैन, त्यसको लागि चाहिँ छुट्टै डिस्काउन्ट दिनुपर्ने हुन्छ। त्यही भएर अब यहाँ के हुन्छ, यो सेयर फर्फिचर चाहिँ हामीले यहीँबाट मिलायौँ। किनभने यदि 10% डिस्काउन्ट त दिन पाइयो नि। सिम्पल एउटा इक्जाम्पल दिन्छु है, जस्तै पहिला पालि 10% डिस्काउन्ट दिँदा दिँदा पनि हाम्रो सेयर फर्फिट गर्नु पऱ्यो। अब 20% दिँदाखेरि त झन् झन् धेरै चान्स हुन्छ नि त तपाईँको के यो फर्फिट गर्ने। त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यो फर्फिट गर्दाखेरि चाहिँ नि तपाईँको पहिलाको पालिभन्दा यसपालि डिस्काउन्ट बढी हुने बित्तिकै त्यसको लागि नयाँ डिस्काउन्ट आउँछ, त्यो पुरानो फर्फिचरले त्यसलाई कम्पेन्सेट गर्न मिल्दैन। त्यही भएर अब जति पनि पहिलाको छ त्यतिसम्म त पायो। अब पहिला 10 थियो, अब अहिले 10सम्म त हामीले फर्फिचरबाट लियौँ, तर अझै एडिसनल 10 चाहिँ हामीले के गर्छौँ, discount on issue of share भनेरै लेख्नुपर्ने हुन्छ। अब यो 60 मध्ये 10 मात्र यहाँ युज भएको छ, 60 मध्ये 10 युज भयो, अझै 50 त बाँकी छ। अब 50 इन्टु 500 कति भयो? 25,000। 25,000 चाहिँ कहाँ जान्छ? क्यापिटल रिजर्भमा ट्रान्सफर हुन्छ। अब फेरि इस्युड एट पनि डिस्काउन्ट, रिइस्युड एट पनि डिस्काउन्ट, यसको चाहिँ फेरि दुईवटा टाइप छ क्या। अब यसमा के भइरहेछ भने तपाईँको पहिला पनि 10% डिस्काउन्ट दिइरहेछ, अहिले पनि 10% डिस्काउन्ट दिइरहेछ। योभन्दा अगाडिकोमा हामीले 20% डिस्काउन्ट दिएको थियौँ नि, अब अहिले 90मा रिइस्यु गरिरहेछौँ। अब पहिला जति डिस्काउन्ट हो त्यतिसम्म चाहिँ हामीले सेयर फर्फिचरबाटै दिन मिल्छ क्या। त्यही भएर यसमा चाहिँ यो discount on issue of share भन्ने कुरा आउँदैन है। अब यसमा यो भयो, यसमा चाहिँ यहाँ 90 लेख्छौँ हामीले। यो 90 गर्दाखेरि यो 45,000, 5 9 जा 45, यो 45,000 हुन्छ, यो 5,000 हुन्छ, यो 50,000 भयो। अब यसमा सेम यहाँ 10 युज भएको छ, सेम यति मात्रै फरक हुन्छ है। यतिमा यसमा चाहिँ डिस्काउन्ट आयो। यसमा डिस्काउन्ट नआउनुको कारण के हो? किनभने पहिला पालि त्यति नै डिस्काउन्ट, अहिले पनि यति नै डिस्काउन्ट। यदि पहिला पालिभन्दा बढी डिस्काउन्ट दिने बित्तिकै जति पनि बढी डिस्काउन्ट दिएको छ नि त्यो डिस्काउन्टलाई चाहिँ हामीले यहाँ डिस्काउन्ट अन सेयर नै भनेर लेख्नुपर्ने हुन्छ। यदि बढी दिएको छैन अथवा त्योभन्दा कम अथवा त्यति जतिको दिएको छ भने त्यसलाई हामीले सेयर फर्फिचरबाट कम्पेन्सेट गर्न मिल्छ। अब अर्को मेथड गरौँ है। अब यहाँ के भनेको छ, company limited forfeited 500 shares of 100 each at premium. हामीले इस्यु गर्दाखेरि प्रिमियममा गरिरहेछौँ, रिइस्यु गर्दाखेरि एट 110 भनेपछि इस्यु गर्दा पनि प्रिमियम, रिइस्यु गर्दा पनि प्रिमियम। यसको के हुन्छ हेरौँ ल। एउटा कुरा चाहिँ के दिमागमा राखौँ भने प्रिमियमको दुईवटा केस हुन्छ, एउटा प्रिमियम रिसिभवाला हुन्छ, अर्को प्रिमियम not रिसिभवाला हुन्छ। यसमा प्रिमियम पाएको छौँ कि छैनौँ हामीले? यसमा प्रिमियम पाएको छौँ। अब कसरी थाहा भयो त? कसरी थाहा भयो भने प्रिमियम केही पनि भनेको छैन, जहिले पनि अलटमेन्टमा हुन्छ। या त उसले नतिरेको कति मात्र हो, नतिरेको त फर्स्ट कलको मात्रै हो, फर्स्ट कलको तिरेको छैन भने अलटमेन्टको पक्कै पनि तिर्यो, अलटमेन्टको तिर्यो भने प्रिमियम पनि तिर्यो। प्रिमियम तिर्यो भने कहिले पनि सुरुमा यहाँनिर आउँदैन, नतिरेको केसमा मात्रै प्रिमियम आउँछ। अब त्यो क्वेसन म यसपछि गराउँछु, यसमा प्रिमियमको कुरा आएन है। अब यहाँनिर सेयर क्यापिटल 500 इन्टु 100, 500वटा सेयरको 100 भयो। फर्फिट गर्ने त्यही 70 रुपियाँ उसले तिरेको छैन, सरी तिरेको छ, जति तिरेको छ त्यति अमाउन्ट हामीले फर्फिट गरिदिन्छौँ, नतिरेको अमाउन्ट कल्स इन एरियर भइहाल्यो है। अब रिइस्यु गर्दा त प्रिमियममा भइरहेछ, यो भनेको त हामीलाई इन्कम भयो। 100को सामान हामीले 110मा बेचिरहेको छौँ, त्यही भएर हामीले 10 के हुन्छ, सेयर प्रिमियम हुन्छ। यो सेयर फर्फिचरमा यो केही पनि युज भएको छैन, कतै युज भएको छ त छैन नि, त्यही भएर यो 500 इन्टु 70 एज it is जस्ताको त्यस्तै हामीले ल्याएर क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ। अब यो चाहिँ हाम्रो लगभग लगभग लास्ट मेथड, अरू मेथडहरू पनि छ तर लगभग यति मेथड पढिसकेपछि लगभग लगभग पुग्छ र अरू पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अब यो क्वेसन पढौँ ल, के भनेको छ, a company limited forfeited 500 shares of 100 each at 20% premium Mister P on which he has paid rupees 40 on application. एप्लिकेसनमा 40 चाहिँ दिनुभएछ 120 मध्ये, तर he fail to pay rupees 50 including premium and allotment. उहाँले अलटमेन्टको पनि तिर्नु भएन छ र 30 रुपियाँ फर्स्ट कलको पनि तिर्नु भएन छ। भनेपछि यो प्रिमियम not रिसिभवाला केस हो। Issued on premium, reissued at premium, तर यसमा प्रिमियम पाएको छैन। प्रिमियम पाएको छैन कसरी थाहा भयो? किनभने प्रिमियम अलटमेन्टमा छ र हामीले अलटमेन्टको पैसा पनि पाएको छैनौँ। अब त्यस्तो केसमा चाहिँ प्रिमियम यहाँ आउँछ है। अब यो प्रिमियम यहाँ डेबिटमा किन आयो? किनभने पहिला त प्रिमियमलाई हामीले क्रेडिटमा राखेको थियौँ, त्यो क्रेडिटमा राखेको प्रिमियमलाई त हामीले हटाउनु पऱ्यो, त्यही भएर हामीले कहाँ राख्छौँ? डेबिटमा राख्छौँ है। सेयर प्रिमियम कति हो? 500, 500वटा सेयर इन्टु 20 हामीले पहिला क्रेडिटमा थियो, अब हटाउनको लागि कहाँ राख्छौँ? हामीले डेबिटमा राख्छौँ है। अब उहाँले कति पैसा तिर्नुभयो? तिर्नु भएको पैसा जति त हामीले जफत गरिदिनु, जति तिर्छौँ जफत गर्छौँ त्यो सेयर फर्फिचर भयो। यो 40 त उहाँले एप्लिकेसनमा तिर्नु भएको थियो नि, त्यो जफत गरिदिएको अमाउन्ट 500 इन्टु 40 यो सेयर फर्फिचर भयो। र उहाँले नतिर्नु भएको कति? नतिर्नु भएको त 50 पनि तिर्नु भएको छैन, 30 पनि तिर्नु भएको छ, 80 तिर्नु भएको छैन। हो, यो 80 नतिरेको चाहिँ के हुन्छ? सेयर, सरी यहाँ कल्स इन एरियर हुन्छ है। यहाँ के हुन्छ? कल्स इन अरू जति अमाउन्ट तिर्नु भएको छैन त्यो कल्स इन अरियर हुन्छ। अब फेरि रिइस्यु गर्दाखेरि पनि प्रिमियम आयो। अब रिइस्यु गर्दाखेरि त यो हामीले प्रिमियम आएको यो हाम्रो इन्कम है। यो प्रिमियम चाहिँ हामीले क्यान्सल गरेको प्रिमियम हो, यो चाहिँ हामीले इन्कम भएको प्रिमियम हो। इन्कम भएको प्रिमियम क्रेडिटमा हुन्छ। अब त्यसपछि हामीले सेयर फर्फिचर अमाउन्ट कहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ? फेरि सेयर फर्फिचर अमाउन्ट हामीले फेरि कहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ? यो यहाँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। सरी, यहाँनिर 40 हुन्छ है, 5 4 जा 20, यहाँ 20,000 हुन्छ, यहाँ पनि 20,000 हुन्छ। हामी किनभने फर्फिट गरेको अमाउन्ट पो बल्ल क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने हो नि त होइन। यो अमाउन्ट चाहिँ हामीले ल र क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ।